अनि हार्दिक स्वागत गर्दछु। म हिमाल आचार्य। मेरो युट्युब च्यानल हेरेर बस्नुभएका सम्पूर्ण साथीहरूलाई फेरि पनि स्वागत गर्दै आज चाहिँ मैले माछाको टपिक्स अन्तर्गत रहेर चाहिँ आज पनि एउटा टपिक्स लिएर उपस्थित भइसकेको छु। र मेरो यदि च्यानल सेयर सब्सक्राइब गर्नुभएको छैन भने हजुरहरूले गर्नुहोला र लाइक कमेन्ट पनि गर्नुहोला भन्दै आजको टपिक्सतिर लागौँ है त। आजको टपिक्स रहेको छ नेपालमा पालिएका स्वदेशी तथा विदेशी जातका माछाका प्रजातिबारे जानकारी र तिनको आहारबारे साधारण ज्ञानहरू छ। अब सुरुमा त हामीले माछा भनेको के हो त्यो बुझ्न पर्यो, हामीले जरुरी त्यो हुन्छ। माछा भनेको एउटा चाहिँ चिसो रगत भएको र गिल्सद्वारा सास फेर्ने, पखेटाको सहायताले पानीमा एक ठाउँबाट अर्को ठाउँमा जान सक्ने र गिल्सद्वारा सास फेर्ने र भर्टिब्रेट अथवा हार्ट भएको पानीमा बस्ने जलचर प्राणी हो। साधारणतया अब हामीले यसलाई चाहिँ माछा पालन गर्ने प्रविधिलाई पोलिकल्चर भनिन्छ भने जलचर सम्बन्धी अध्ययन गर्ने शास्त्रलाई चाहिँ एक्वाकल्चर भनिन्छ भने माछा सम्बन्धी अध्ययन गर्ने शास्त्रलाई चाहिँ इस्थाइलोजी भनिन्छ। र अब चाहिँ हामी जाउँ आजको टपिक्समा, नेपालमा पालिएका विदेशी जातका अथवा स्वदेशी तथा विदेशी जातका माछाहरूको बारेमा। नेपालमा कुल 10 प्रजातिका सिफारिस गरिएको न्यानो पानीमा 9 र चिसो पानीमा 1 गरी चाहिँ 10 प्रजातिका विदेशी जातका माछाहरू पालन गरिएको छ। र 1मा रहु, 2मा नैनी, 3मा भ्याकुर, 4मा सिल्भर कार्प, 5मा बिग्रे कार्प, 6मा ग्रास कार्प, 7मा कमन कार्प, 8मा पङ्गास र 9मा टिलापिया र 10मा चाहिँ रेनबो ट्राउट। नेपालमा पालन गरिएका कुल माछा पालनमा सिफारिस गरिएको 10 प्रजातिहरू चाहिँ न्यानो पानीमा सिफारिस गरिएका जातहरू चाहिँ 9 छन्। जस्तै सङ्ख्या गरिएको जातको सङ्ख्यामध्ये 9 मध्ये 7 जात कार्प अन्तर्गत छ, 1 चाहिँ पङ्गास अन्तर्गत र 1 चाहिँ टिलापिया अन्तर्गत छ भने चिसो पानीमा पालन गरिएको माछा चाहिँ एक जात छ जुन चाहिँ रेनबो ट्राउट हो। नेपालमा पालन रहेका कार्प जातका माछाहरू 7वटा, जस्तै स्थानीय मेजर कार्प वा स्वदेशी मेजर कार्प अथवा स्थानीय मेजर कार्प चाहिँ 3 प्रकारका, मुख्य गरी 3 प्रकारमा चाहिँ विभाजन गरिन्छ, तर अन्य पनि छन् जस्तै रहु, नैनी, भ्याकुर है। अनि आयातित कार्प चाहिँ चाइनिज कार्प र 1 चाइनिज कार्प र 2 कमन कार्प र चाइनिज कार्प अन्तर्गत चाहिँ सिल्भर कार्प, बिक्रे कार्प र ग्रास कार्प पर्छ भने कमन कार्प अन्तर्गत जर्मन कार्प र इजरायली कार्प पर्दछ। अब माछाका जातहरू र खाने कस्तो कुन पोखरीको कुन भागमा बसेर खान्छन् त है, त्यसको बारेमा थोरै जानकारी दिन चाहे। जस्तै कमन कार्प माछा चाहिँ सर्वाहारिक माछा हो र यो चाहिँ बटम फिडरमा बस्ने गर्दछ। र सिल्भर कार्प माछा चाहिँ प्लाङ्कटन माछा हो र यो चाहिँ सर्फेस फिडरमा बस्ने गर्दछ। बिग्रे कार्प माछा चाहिँ जोप्लाङ्कटन माछा हो, यो पनि सर्फेस फिडरमा बस्ने गर्दछ। र ग्रास कार्प शाकाहारिक माछा हो अथवा कोलम एन्ड मार्जिनल फिडरमा बस्ने गर्दछ। र रहु माछा चाहिँ शाकाहारिक नै हो, जुन चाहिँ कोलम फिडरमा बस्ने गर्दछ।
र टिलापिया पनि सर्वाहारिक माछा जुन कोलन फिडरमा बस्ने गर्दछ र पाङ्गास पनि सर्वाहारिक माछा कोलन फिडरमा बस्ने गर्दछ र रेनबो ट्राउट मांसाहारी माछा कोलन फिडरमा बस्ने गर्दछ र मागुर मांसाहारी माछा कोलन फिडरमा बस्ने गर्दछ। ल, अब हामी अर्को टपिक्समा जाउँ। स्वदेशी जातका स्वदेशी कार्पका माछाहरू जस्तै इन्डियन मेजर कार्प भन्छ यसलाई। साधारणतया स्वदेशी जातका माछाहरू कस्ता हुन्छ त्यसको बारेमा थोरै जानकारी दिन चाहेँ। स्थानीय मेजर कार्प चाहिँ चाइनिज इन्डियन मेजर कार्पका प्रमुख जातहरू हुन्, जो चाहिँ नेपालमा 2004 सालमा आयात गरिएको थियो भारतबाट, जुन चाहिँ व्यावसायिक मत्स्य पालनका लागि उत्पादन लिन वा सौन्दर्य प्रदान गर्न र कम लगानीमा अथवा कम व्यवस्थापनमा पनि धेरै उत्पादन लिन सक्ने खालका माछाहरूलाई चाहिँ यिनी स्थानीय जातका माछाहरू हुन्, जो माछाहरू रहु, नैनी, भ्याकुर अन्तर्गत पर्दछन्। जस्तै रहुको वैज्ञानिक नाम ल्याबिरोइटा हो। कोलम फिडर एन्ड बटन फिडरमा बस्छ तथा सड्ने गलेका वनस्पतिहरू खाने गर्दछ र पहिलो वर्ष वृद्धि कम हुने। अर्को छ मृगल सिरिङ्गला, सिरिङ्गल मिरिङ्गला नैनी बटन फिडर ओम्निभरस हो र पोखरीको पिदको माटोमा रहेको प्राणीजन्य खाने गर्दछ र रहु तथा भ्याकुरभन्दा वृद्धि कम हुने र भ्याकुर रहुभन्दा छिटो वृद्धि हुने, सर्फेस फिडरमा बस्ने र जोप्लाङ्टन खाने माछा हो। अब हामी जाउँ चाइनिज कार्प जातका माछाहरू, जस्तै सिल्भर कार्प सर्फेस फिडरमा बस्छ र प्लाङ्टन माछा हो। पहिलो वर्षमा चाहिँ 1 देखि 2 केजीसम्म शारीरिक वृद्धि विकास हुने गर्दछ। वातावरणीय प्रभावमा सहन सक्ने क्षमता भएको। र बिक्री कार्प चाहिँ सर्फेस फिडर हो, जो प्लाङ्टन अन्तर्गत पर्छ। पहिलो वर्षमा चाहिँ 1 देखि 2 केजीसम्म हुने। र ग्रास कार्प चाहिँ कोलम फिडर, मार्जिनल फिडर र हर्निभरस जातको माछा हो र खान्चुवा स्वभावको हुने, आफ्नो तौलको चाहिँ 50 देखि 60% तौल बराबर चाहिँ घाँस खाने गर्दछ र छिटो छिटो बढ्ने र पहिलो वर्षमा 1 देखि 2 केजीसम्म बढ्ने हुने गर्दछ। अर्को जाउँ कमन कार्प। कमन कार्प साधारणतया दुई प्रजातिहरू पाइन्छन् र हुन त चाहिँ 3 प्रजाति हुन्, तर पनि नेसिस कार्प भन्ने चाहिँ त्यसको चाहिँ नेपालमा खासै वृद्धि विकास भएको पाइन्न। त्यस कारणले गर्दा हामीले कमन कार्प, इजरायली कार्प र जर्मन कार्पलाई चाहिँ हामीले बुझ्ने गरिन्छ। जर्मन कार्प भनेको चाहिँ स्केल कार्प अथवा कार्पिनस सार्पियो कम्युनिसिस चाहिँ जर्मन कार्प हो, जसको चाहिँ शरीरभरि कत्ला भएको हुन्छ त्यसलाई चाहिँ जर्मन कार्प भनियो र शरीरमा चाहिँ कत्ला नभएको माछालाई चाहिँ इजरायली कार्प भनिएको हो। यति नै बुझौँ हामीले। जस्तै शरीरमा चाहिँ धेरै कत्ला छ भने चाहिँ त्यसलाई चाहिँ इजरायली कार्प मान्ने, के अरे जर्मन कार्प मान्ने होइन। शरीरमा कत्ला नै छैन भने त्यसलाई चाहिँ हामीले इजरायल कार्प भनेर चाहिँ बुझ्न सकिन्छ। जस्तै हामीले चाहिँ त्यसलाई चाहिँ सिधै हेर्दा पनि हामीले चाहिँ पत्ता लगाउन सक्छौँ भन्ने हो। र टिलापिया ओम्निभरस प्लाङ्टन फिडर हो। यो वर्षमा 5 पटकसम्म प्रजनन गर्न सक्छ र परिपक्वता 2 देखि 6 महिनामा हुन्छ। जस्तै प्रजनन अन्डालाई चाहिँ मुखमा राखेर प्रजनन गर्ने क्षमता भएको माछा कुन हो भनेर चिन्न सकिन्छ भन्दा चाहिँ हामीले चाहिँ नाइल टिलापिया नै हो, जसले चाहिँ अन्डालाई चाहिँ मुखमा राखेर चाहिँ प्रजनन गर्ने क्षमता भएको हुन्छ। पङ्गास ओम्निभरस, तापक्रम 25 देखि 30 डिग्री सेल्सियस राम्रो वृद्धि विकास हुने र रेनबो ट्राउट चिसो पानीमा पालन गरिएको हुने र आर्थिक वर्ष 2045मा चाहिँ नेपालमा भित्र्याएको थियो। ल त साथी हो, आजको क्लास चाहिँ यति नै छ। अन्य थप यस्तै यस्तै भिडियो चाहिन्छ भने थप कमेन्ट गर्नुहोला।